आफ्ना विचार जो अब यो भनाइ व्यक्त गरेर अनि उहाँ आफ्नो अन्य सेड्युलहरूमा लाग्नुहुन्छ, जो आजका अग्रज गायिका प्रमुख अतिथि मीरा राणाजी।
यस सभाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आमन्त्रित मेरा सम्पूर्ण कलाकार भाइ बहिनीहरूमा म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। नमस्कार। रोयल मुभिज प्रालीको आयोजनामा यो दसैँ शुभकामना आदान प्रदान कार्यक्रम र सम्मान कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर जुन मलाई आग्रह गर्नुभयो त्यसको लागि सम्पूर्ण आयोजकज्यूप्रति मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा बोल्ने त छैन, किनभने म अहिले घरबाट निस्किया पनि धेरै दिन भएको छैन। मेरो श्रीमानको सोगारोहण भएको आज भर्खर 50 दिन भयो, म निस्किने थिइनँ। त्यही पनि भाइले धेरै आग्रह गर्नुभएको हुनाले दसैँको आदान प्रदान पनि गर्नुहुन्न भन्थे, त्यही पनि मैले भनिहालेँ यहाँहरूलाई। मेरो धेरै बोल्ने छैन, फेरि पछि निस्किँदाखेरि फेरि भाइ बहिनीहरूसँग भेटौँला, फेरि फेरि मिठा मिठा गीतहरू सुनाउला, म पनि सुनाउला। यो भन्दै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आजका आयोजक भाइहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना विजयादशमीको। नमस्कार।
शुभकामना आदान प्रदान साथमा केही सांस्कृतिक कार्यक्रम अन्तर्गतको यो स्वागत नृत्य पनि हामीले अवलोकन गरिसकेका छौँ। धेरै नै राम्रो दसैँ लगायतका अन्य गीत सङ्गीतका कुराहरू जोडिएको धेरै नै हेरिरहँ लाग्ने यस्ता खालका एक दुईवटा अझै केही प्रस्तुतिहरू चाहिँ हुनेछन्। साथमा यहाँ अग्रज दिग्गज गीत सङ्गीतको क्षेत्रमा एकदम निखारिएको खारिएको गीत सङ्गीतका सम्बन्धमा अध्ययन अनुसन्धान गर्दै अघि बढ्नुभएका गायक गायिकाहरूको उपस्थिति छ। उहाँहरूको निम्ति पनि केही सम्मान पनि छ, साथमा उहाँहरूको केही प्रस्तुति पनि रहेको छ, अघि भइसकेको छ। साथमा अबको क्रममा चाहिँ हामी आजको विशेष कार्यक्रम स्रष्टा सम्मानतर्फ नै केही अघि बढ्नतर्फ लाग्दैछौँ। र यो हामी किनकि आजको यो अहिलेको अवस्था भनेको दसैँको पेरिफेरी र दसैँ मान्न पनि अहिले अब भर्खरै देशको विषम परिस्थिति, तर पनि त्यो विषम परिस्थिति भनेर सदैव चिन्तन मनन एउटा पीडा उत्पन्न गराएर बस्नुभन्दा पनि त्यसलाई सामान्यकरण गर्नतर्फ लैजानतर्फ पनि हामीले सक्नुपर्छ। अनि पो परिवर्तन, अनि पो हामीले चाहेका कुराहरू खोजेका कुराहरू चाहिँ जो सफल पनि हुन्छन्, हाम्रा मनमा शान्ति पनि पैदा हुन्छ, कुनै नकारात्मक भावहरू पनि उत्पन्न हुन्न। तसर्थ यो कार्यक्रम पनि आयोजना त्योभन्दा कार्यक्रम अगाडिभन्दा अगाडि नै अवधारणा र तयारी योजनाहरू भइरहेको थियो, कार्यक्रम गर्ने नगर्ने। अब ठिकै छ, अवस्थालाई सामान्य बनाउन हामीले यस्तै कार्यक्रमबाट गर्ने न हो भन्ने यहाँ टिमको सल्लाह भइसकेपछि यो कार्यक्रमको तत्काल ल भनेर कार्यक्रम आयोजना गऱ्यौँ। दसैँ पनि आउनु लागिहाल्यो, आइसक्यो, दसैँ आयो छाइसक्यो, बन्द भइसक्यो। कतिको काम छ हाम्रो, कतिपय अझै हामी आउँदैछौँ भनेर यहाँ जानकारी पनि गराउनु भएको छ। तसर्थ धेरै समय हामी खर्च नगरिकन मुख्य मुख्य टु the point त्यसमा हामी लाग्छौँ भन्दै अबको क्रममा स्रष्टा सर्जक सम्मान अन्तर्गत यो चरणमा हामी प्रवेश गर्दैछौँ र प्रवेश गर्ने क्रममा हाम्रा सहकर्मीहरूलाई र अब सम्मानित व्यक्तित्वको जो सम्मानपत्र उपलब्ध गराउनको लागि पनि अनुरोध गर्छु। यो पहिलो चरणमा केही सम्मानित व्यक्तित्वहरूको केही यो पहिलो चरणमा रहनेछ भने धेरै छैन, लगभग थोरै थोरै मात्रै पनि छ। त्यो कारण त्यो सम्मानित भइसकेपछि, सम्मानपत्र वितरण गरिसकेपछि त्यसपछि केही प्रस्तुति जादुदेखि लिएर गीत सङ्गीतदेखि लिएर नृत्यदेखि लिएर त्यस्तो क्रमहरू पनि हामीले देख्न सक्छौँ, प्रस्तुतिहरू पनि देख्न सक्छौँ। साथमा केही अग्रज दिग्गजको छोटा मिठा शुभकामना आदान प्रदान अन्तर्गतको यो कार्यक्रम भएको कारणले त्यो पनि हामी लेख्ने नै छौँ भन्दै अबको क्रममा स्रष्टा सर्जक सम्मान यो चरणमा हामी प्रवेश गर्दैछौँ। तसर्थ सबैले ताली बजाइदिनु हुनको लागि अनुरोध गर्छु। अब हुन त धेरै यस्ता कार्यक्रमहरू मार्फत कलाकारहरू सम्मानित पनि भइसक्नु भएको छ। राष्ट्रले र राष्ट्रले नभ्याएको ठाउँमा विभिन्न सङ्घ संस्थाले यी यस्ता उपलब्धिमूलक कार्यहरू, उदाहरणीय कार्यहरू गर्दै आइरहेको छ। यी यस्ता कार्यले चाहिँ एउटा हौसला मिल्ने रहेछ, ऊर्जा मिल्ने रहेछ। आफूले गरिआएको कार्यक्षेत्रलाई अझै फराकिलो बनाएर कसरी त्यसलाई चाहिँ राम्रो बनाउने, कसरी अझै एउटा उदाहरणीय बन्ने भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ। यी यस्ता कार्यक्रमबाट मैले पनि केही अनुभवहरू बटुलिसकेको छु। तसर्थ त्यस्तै खालका अनुभूतिहरू तपाईँमा पनि छाउँछ भन्ने त्यो अपेक्षा पनि गरेका छौँ। हुन त भनौँ न यी यस्ता खालका सम्मान कलाकारका सरोकारसँग सम्बन्धित विभिन्न पक्षहरू छन्। आर्थिक होइन, अब आर्थिक जोडिसकेपछि स्वास्थ्यदेखि लिएर हरेक हिँडडुलका लागिदेखि लिएर आवत जावत विभिन्न सहजीकरणका कुराहरू आउँछन्। हो, यी यस्ता कुराहरूलाई पनि अहिले एउटा टटकारो उठाउनु पर्ने विषय हो, तर विभिन्न सञ्चार माध्यम मार्फत पनि उठिरहेका हुन्छन्। कलाकारले पनि आफ्ना सवाल विचार अन्तर्वार्तामा प्रस्तुत गरिरहनु भएको हुन्छ। र पनि अब यो चाहिँ एउटा सानो प्रयास हो रोयल मुभिजको। यी यस्ता खालका प्रयासहरू भोलिको दिनमा पनि निरन्तर रहिरहनेछ भन्ने अपेक्षा गरेका छौँ। अबको क्रममा हामी स्रष्टा सम्मान कार्यक्रममा प्रवेश गरिसकेका छौँ। त्यहाँ तयारी हुँदैछ र यो आजको विशेष कार्यक्रममा सबैको साथ उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। कलाकारका उपस्थितहरू जो जो हुनुहुन्छ उहाँहरू सञ्चार माध्यमको, यसै गरी अब सञ्चार माध्यम अन्तर्गत रे टेलिभिजन जो सूचना, सञ्चार, मनोरञ्जन र विशेष लोक सङ्गीत क्षेत्रको पनि संरक्षण, प्रवर्धन, प्रचार प्रसारको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्दै अघि बढिरहेको र यस संस्थाका जो अध्यक्ष पनि हुनुहुन्छ र यस संस्थाका केही परिवार पनि उपस्थित हुनुहुन्छ उहाँहरू जो यही टेलिभिजनमा आबद्ध हुनुहुन्छ। र यसै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को कार्यालयको पनि केही सहकार्य छ, टोखा नगरपालिका 11 को पनि सहकार्य छ र ओके टिभी नेपाल जो मिडिया सपोर्टका लागि छन् भने यसै गरी माउन्टेन बी कन्सर्न जो माउन्टेन बी कन्सर्न मार्फत आफ्ना नेपाली उत्पादनहरू र निकै राम्रो त्यो उत्पादनमूलक कार्यहरूमा अग्रणी भूमिका चाहिँ निर्वाह गर्दै देश र विदेशमा प्रचार प्रसार गर्दै विभिन्न कार्यहरू गर्दै अघि बढिरहेको छ। यसै गरी सुख शान्ति मिडिया पनि विविध कार्यक्रमहरूमा एकदम कलाकार र विविध कार्यक्रममा चाहिँ स्थान दिनको लागि, हौसला दिनको लागि पुगिरहनुहुन्छ। यसै गरी सङ्गीत सरोवर.com, सङ्गीत सरोवर मार्फत पनि कलाकारिता क्षेत्रका, नेपाली लोकगीत सङ्गीत क्षेत्रका विभिन्न सूचना, लेख, समाचारहरू पनि आइरहेका हुन्छन्, हामीले हेरिरहेका हुन्छौँ। राईको भनेको यो नेपालको उत्पादन हो, नेपाली उत्पादन विशेष केही ज्याकेटदेखि लिएर अन्य महत्त्व लत्ता कपडाहरू चाहिँ उत्पादन हुने गर्दछ। नेपाली उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने मुख्य नाराको साथमा अघि बढिरहेको छ भने बिना अफसेट प्रेस र दक्षिणकाली अफसेट प्रेस विशेष साथ सहयोगमा अघि बढिरहेको छ। अबको क्रममा हामी यो चरणमा प्रवेश गऱ्यौँ भनेर मैले भने, यता केही अलमल्ल नाम भन्नुहुन्छ अनि ल्याउँछु भनेर बसिरहनु भएको छ। तर अब म यो हेर्दै नै यो सम्मान ग्रहणको लागि चाहिँ विशेष यो हस्तान्तरणको लागि आजका प्रमुख अतिथिज्यू मीरा राणाज्यू, उहाँलाई स्टेजमा आमन्त्रण गर्छु। यसै गरी शेर्पाज्यू, उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु। उहाँको अघि अस्मिताजीले भनिहाल्नुभयो, झस्केर दुख्छ यो मुटु मेरो। त्यसपछि धेरै लोक लयका भाकाहरू अनि अरुणा लामासँग उहाँले स्टेजमा लाइभले पनि निकै सुन्दर तवरले गुनगुनाउनुहुन्छ लाक्पा शेर्पाज्यू। र यसै गरी यस कार्यक्रमका सभापति तपेन्द्र केसीज्यू। अबको क्रममा यो पहिलो सम्मान छ। अब सम्मान पनि थोरै भएको कारणले बेहोरा यसमा चाहिँ पूर्ण म वाचन गर्छु, अन्यमा केही आंशिक रूपमा मतलब बीचको महत्त्वपूर्ण बुँदाहरू चाहिँ वाचन गर्नेछु। रोयल मुभिज प्रालीको प्रस्तुति स्रष्टा सम्मान 2082 सम्मानपत्र गायिका तथा सर्जक श्री कमला थापाज्यू।
विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रोयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको सृजना पक्ष र गायन कलाको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सम्मान सहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि अग्रज गायिका मीरा राणा, अध्यक्ष निरेन श्रेष्ठ रोयल मुभिज प्राली, सचिव अस्मिता धमला हमाल रोयल मुभिज प्राली, व्यवस्थापक शिवराम भण्डारी रोयल मुभिज प्राली, चलचित्र विकास बोर्ड चाबहेल काठमाडौँ 2082 असोज 10। धेरै धेरै बधाई छ कमला थापा, जो निकै नै राम्रो गाउनुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ। उहाँका स्वरमा रहेका केही गीतहरू रेकर्ड भइसकेका, सार्वजनिक भइसकेका पनि छन् र उहाँले आउने जो कलाकारको लागि पनि प्रोत्साहन गर्ने उहाँको त्यो निकै नै एउटा राम्रो गुण रहेको छ, महत्त्वपूर्ण र राम्रो गुण रहेको छ कमला थापाको। उहाँलाई धेरै बधाई, धेरै शुभकामना। आगामी दिनमा पनि साङ्गीतिक क्षेत्रमा लाग्नको लागि अझै यी यस्तै ऊर्जा प्राप्त भइरहोस्। यसरी नै अब तपाईँको नाम कलाकारिता क्षेत्रमा अगाडि बढिरहोस्। आज अगाडि एकदम हस्तीहरूको हातबाट उहाँले यो प्राप्त गरिसक्नु भइसकेको छ। शुभकामना आशिष पनि उहाँलाई प्राप्त भइसकेको छ। अगाडि बढ्नुहोला, धेरै शुभकामना भन्दै अबको क्रममा अर्को सम्मान पत्र रहेको छ। यो विशेष उहाँ गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो क्रममा अनवरत रूपमा सिर्जना पनि उहाँको त्यस्तै छ, सङ्गीत पनि उहाँको त्यस्तै छ, गायन कलामा पनि त्यस्तै राम्रो उहाँको इच्छा शक्ति छ। त्यसपछि उहाँले गीत सङ्गीतको पछिल्लो क्रममा राम्रो तवरले लाग्नुपर्छ भनेर आफूले सिर्जना गरिसके पश्चात नेपालमा लोकप्रियता प्राप्त गरेका जो कलाकार गायकलाई पनि स्थान दिनुभएको छ। उहाँको सिर्जनामा प्रमोद खरेल लगायत अब धेरै गायकहरूले गायिकाहरूले गाइसक्नु भइसकेको छ र उहाँ आफै पनि सिर्जना गर्नुहुन्छ। त्यति मात्र नभइकन उहाँको छोरी स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य संस्थामा आबद्ध हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। बुबा छोरीले पनि गाउनुभएको छ। तर यो कुरा चाहिँ मलाई थाहा जानकारी भएको कारणले त्यति भने। यो सम्मान कसलाई छ भने श्री दीपक नारायण विश्वकर्माज्यू, उहाँलाई यो सम्मान छ। अब बेहोरामा विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रोयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँले गीत सङ्गीत तथा सृजनाप्रति गर्नुभएको सङ्घर्ष, मेहनत र प्रतिभाको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मानसहित यो सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र यहाँ छ। दीपक नारायण विश्वकर्मा, उहाँको बुबा छोरीले पनि गाउनुभएको छ। लोकलयमा आधारित गीत सङ्गीत पनि उहाँले सिर्जना पनि गर्नुभएको छ, गाउनु पनि भएको छ। सुगम सङ्गीतको क्षेत्रमा पनि उहाँले आफ्ना कलम र सिर्जना चलाइराख्नु भएको छ। उहाँलाई धेरै बधाई, धेरै शुभकामना दीपक नारायण विश्वकर्माज्यूलाई। अबको सम्मानपत्र छ जो कलाकारिता क्षेत्रमा सम्मान सहित यो सम्मानपत्र प्रदान गरिएको छ। श्री रमेश श्रेष्ठज्यू, कलाकार तथा समाजसेवी, उपस्थित हुनुहुन्न जस्तो उस्तै रमेश श्रेष्ठ र समाजसेवी र कलाकार रमेश श्रेष्ठ। तर हाम्रो यहाँ अगाडि दिग्गज कलाकार रमेश श्रेष्ठ हुनुहुन्छ, काव्य म्युजिक सेन्टरका हुनुहुन्छ। धेरै गीतको निर्देशन लोक, आधुनिक, पप रमेश श्रेष्ठ यहाँ पछाडि हुनुहुन्छ, उहाँलाई सम्मान पनि छ। लगायत धेरै अब सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम अघि नै उद्घोष पनि भइसकेको छ। असीम कुमार कटुवाल, उहाँका दसैँ विशेषका भाकाहरू सिर्जनाहरू पहिल्यैदेखि नै धेरै कलाकार अहिले लोकदोहोरीको क्षेत्रमा मै हुँ भनेर लाग्ने गायकले उहाँ केसीज्यू होइन लगायत धेरै धेरै पछाडि कल्पना पराजुलीज्यू लगायतका अरुण कुमार गिरीज्यू सिर्जनाको क्रममा लाग्ने सीता बरालज्यू लगायतका धेरै हुनुहुन्छ है। मेरो नाम आएन नभन्नुहोला, माफ गर्नुहोला, तर उदाहरण स्वरूप चाहिँ मैले लिएँ। अबको क्रममा यो ढिलो नगरिकन अर्को सम्मानतर्फ लाग्दैछौँ। यो सम्मान रहेको छ जो सञ्चार क्षेत्रमा लाग्नेका लागि पनि एकदम प्रेरणाको स्रोत, प्रेरित व्यक्ति हुनुहुन्छ धेरैको। उहाँको म केही कुराहरू पनि भन्छु र नाम चाहिँ यति बेला उद्घोष गरौँ। श्री प्रकाश बाबु पौडेलज्यू, अध्यक्ष रे टेलिभिजन।
प्रकाश बाबु पौडेल विगत 2 दशकदेखि सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्छ। क्यापिटल एफएमको अध्यक्षको रूपमा आफ्नो सञ्चार यात्रा सुरु गर्नुभएको पौडेलसँग अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग सहकार्यको अनुभव पनि रहेको छ। युनेस्कोसँग सम्बन्धित अन्तर्राष्ट्रिय परियोजनाहरूबाट आफ्नो व्यावसायिक यात्राको सुरुवात गर्नुभएको उहाँ रेडियो छापा हुँदै हाल रे टेलिभिजनको सञ्चालक हुनुहुन्छ। सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँ रे टेलिभिजनका अध्यक्ष, रे टेलिभिजनमा आबद्ध सञ्चार जगतमा धेरै महत्त्वपूर्ण कार्यहरू गरिसक्नु भइसकेको, त्यो अनुभव बटुलिसक्नु भइसकेको हो। र स्वयं म आफै पनि रे टेलिभिजनमा आबद्ध छु र मलाई पनि केही जानकार छ। उहाँले सञ्चार जगतको र सञ्चार गृहका महत्त्वपूर्ण व्यवसायदेखि लिएर विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ। उहाँलाई बधाई, शुभकामना पनि छ। धन्यवाद। सम्मानपत्र अर्को छ। गायिका हुनुहुन्छ कल्पना पराजुलीज्यू। उहाँको गीत सङ्गीतमा लामो समयदेखि नै लागि परिरहनु भएको हो। उहाँका स्वरमा रहेका केही गीतहरू सार्वजनिक भएको छ। चाडपर्व विशेषका गीतहरू पनि सार्वजनिक भइसकेको छ। कल्पना पराजुलीलाई पनि धेरै धेरै बधाई, शुभकामना र स्वास्थ्य अवस्था पनि राम्रो होस्, गीत सङ्गीतको क्षेत्र पनि राम्रो होस्। स्वास्थ्य अवस्थामा केही केही समस्या हुँदा पनि गीत सङ्गीतको क्षेत्रमा एकदम अघि बढिरहनु भएको छ उहाँ र उहाँका प्रस्तुतिमा स्वरमा निकै राम्रा गीतहरू पनि आइसकेका छन्। बधाई शुभकामनाको साथमा अबको क्रममा यो अर्को सम्मान छ। छिटो छिटो पनि गरौँ, प्रमुख अतिथिको पनि समय कम छ, हाम्रो पनि कम धेरै छ। दसैँ विशेषको पनि केही तयारीहरू पनि गर्नु पर्यो होइन, 3:40 भइसकेछ। क्षेत्रमा प्रचलित भाकादेखि लिएर उहाँको सङ्गीतमा रहेका निकै नै राम्रा राम्रा गीतहरू पनि सार्वजनिक भइसकेका छन्, गाइसक्नु भइसकेको छ र उहाँ अघि बढिरहनु भएको छ। उहाँलाई धेरै बधाई, धेरै बधाई, धेरै शुभकामना। अबको क्रममा यो अर्को सम्मान छ। गायक तथा सर्जक हुनुहुन्छ श्री गोकुल ढकालज्यू हुनुहुन्छ। उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा लागिरहनु भएको छ। उहाँको योगदानको पनि रोयल मुभिजले उच्च मूल्याङ्कन गरेको छ। गोकुल ढकालज्यू कोही हुनुहुन्छ प्रतिनिधि भने यहाँ देखिएन र यदि छैन भने यो सुरक्षितको साथमा यहीँ रहनेछ अहिले एक क्षणमा। श्री सरिता शिल्पकारज्यू, उहाँलाई यो योगदानको उच्च मूल्याङ्कन गर्दै रोयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा तपाईँको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाको साथमा यो सम्मान पत्र। धेरै बधाई छ, धेरै शुभकामना छ। अबको क्रममा यो अर्को सम्मान रहेको छ गायिकाको लागि। गायिका हुनुहुन्छ श्री शारदा रसाइलीज्यू। उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा अहिले पछिल्लो क्रममा पनि चर्चा परिचर्चामा सम्बन्धित केही भेटघाटका कार्यक्रममा सामयिक विषयमा रहेका र लोकलयमा रहेका गीत सङ्गीतहरू गाइसक्नु भइसकेको छ। उहाँलाई धेरै बधाई। सङ्गीतसँग सम्बन्धित केही अध्ययन गरेर पनि उहाँ अघि बढ्नु भएको, उहाँलाई बधाई शुभकामना। अबको क्रममा गायिका श्री रुचि घिमिरेज्यू, उहाँलाई यो सम्मान पत्र रहेको छ। रुचि घिमिरेलाई उहाँको विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली सुगम सङ्गीतको क्षेत्रमा गायनको माध्यमले गीत सङ्गीत उद्योगमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा गायनको माध्यमले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र छ रुचि घिमिरेज्यूलाई। रुचि घिमिरेज्यूलाई। यसै गरी अब अतिथिको रूपमा पनि एउटा नाम परेको छ जो सामाजिक काममा एकदम खटिरहनुहुने अञ्जना श्रेष्ठ हुनुहुन्छ। केही यहाँ अघि उद्घोष गरेको जो नामहरूमा चाहिँ केही कलाकार आउँदै हुनुहुन्छ भन्नुभएको छ। अबको क्रममा एउटा प्रस्तुति हामी भोजराज काफ्लेको प्रस्तुति चाहिँ यहाँ हेर्छौँ। त्योभन्दा अगाडि स्टेजमा रहनुहुने प्रमुख अतिथि उद्घोष गरिसकेका थियौँ र उहाँको भर्खरै आगमन भएको छ। उहाँलाई धेरै बधाई शुभकामनाको साथमा भोजराज काफ्ले जो गीत सङ्गीतको क्षेत्रमा एउटा स्थापित नाम, उहाँका स्वरमा सिर्जनामा यस्तो समसामयिक चेतनामूलक सन्देश भाव झल्काउने, माया पिरतीले झल्किएका रुवाउनेदेखि हँसाउने खालका नचाउने खालका गीतहरू, उहाँको अझै बोतलको रोयल म्युजिकको यो विशेष कार्यक्रममा उपस्थितिको लागि हस् धेरै धन्यवाद। अबको क्रममा सुख शान्ति मिडियाका दामोदर ढकाल हुनुहुन्छ। यो अर्को मायाको चिन्ह उहाँको लागि छ। बहिनी त्यहीँ रहिदिनु होला। अबको क्रममा दामोदर ढकालज्यू, यो नाम अगाडि पछाडि हुन सक्छ, त्यसमा क्षमा चाहन्छु। र यसै गरी हुनुहुन्छ गायक भोजराज काफ्लेज्यू, उहाँलाई पनि यो अधिकारी, ओहो साथमा अब उहाँ भोजराज काफ्ले, ल उहाँलाई धेरै धन्यवाद छ। यसै गरी गायक असीम कुमार कटुवालज्यू, उहाँलाई पनि यो मायाको चिनो छ। यसै गरी आरब तामाङ हुनुहुन्छ, आरब तामाङ गायक तथा नायक, उहाँलाई पनि यो मायाको चिनो। आरब तामाङ, उहाँलाई पनि यो माया गरेको गीतमा राम्रो मौलिक गीतहरू गर्नुपर्छ, भिडियोमा पनि छाडा, उहाँलाई पनि यो मायाको चिनो, गायक तथा नायक हुनुहुन्छ। देखिन आरम्भ तामाङलाई। सन्तोष कुमार भगवत हुनुहुन्छ, समाजसेवी, यसै गरी प्राध्यापक हुन्। सविता परियार गायिका, उहाँलाई पनि यो मायाको चिनो छ। सविता परियार, उहाँलाई पनि यो मायाको चिनो छ। यसै गरी राजन चौलागाई देखिएन। असीम कुमार कटुवाल, उहाँलाई यो मायाको चिनो छ, असीम कुमार कटुवाल। त्यसपछि सरिता भट्टराई हुनुहुन्छ, माउन्टेन बिकन्सका प्रोप्राइटर हुनुहुन्छ सरिता भट्टराई। उहाँले कलाकार, गीत सङ्गीत र त्यस्ता धेरै राम्रो कार्यहरू गर्दै अघि बढिरहनु भएको छ। उहाँलाई पनि धेरै बधाई, शुभकामना, धन्यवाद। यसै गरी गौरीशङ्कर टिभीका तीर्थ खड्का हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद, यो मायाको चिनो छ। ल यसै गरी सञ्चारकर्मी हुनुहुन्छ राजु मायाको चिनो छ, सञ्चार राजु। यसै गरी राजेन्द्र गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि यो मायाको चिनो। यसै गरी लाक्पा शेर्पाज्यू, उहाँलाई यो मायाको चिनो। गीत सङ्गीतको क्षेत्रमा उहाँ अनवरत रूपमा अहिले पनि लागिरहनु भएको छ, गाउनुहुन्छ, गीत साङ्गीतिक माहौलमा अघि बढिरहनु भएको छ। धेरै बधाई, धेरै धन्यवाद, शुभकामना छ। यथास्थानमै रहिदिनु होला। र त्यसपछि दमदार एउटा प्रस्तुति पनि छ, हामी त्यो हेर्छौँ उहाँलाई सम्मान गरिसके पश्चात। त्यसपछि अबको क्रममा यो सम्मान पत्रको केही व्यवहार पनि म हेर्छु। उहाँलाई यो सम्मान छ मेरा राणाज्यूलाई। त्योभन्दा अगाडि वाचन गर्दैछु र उहाँलाई मायाको चिनो र धेरै बधाई, विमलाजीलाई पनि धन्यवाद पनि है। त्यस लगत्तै म यो वाचन गरिहाल्छु सम्मान पत्रको व्यवहार। धन्यवाद। रोयल मुभिज प्रालीको प्रस्तुति स्रष्टा सम्मान 2082 सम्मान पत्र श्री मीरा राणाज्यू, अग्रज गायिका। विगत 6 दशकदेखि 60 वर्षदेखि शास्त्रीय सङ्गीत, लोक, आधुनिक, भजन, नेवारी, मैथिली, सेलो, बालगीत, राष्ट्रभक्ति गीत तथा फिल्मी लगायत हजारौँ गीत गाउनुभएको अग्रज गायिका। देश विदेशमा नेपाली कला र संस्कृति चिनाउन खेलेको महत्त्वपूर्ण भूमिका, अनमोल सृजनशीलता, असङ्ख्य श्रोताको मनमा बस्न सफल स्वर कला तथा नेपाली सङ्गीतको उत्थानमा देखाएको समर्पणको उच्च कदर स्वरूप रोयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मान सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष निरेन श्रेष्ठ, रोयल मुभिज प्राली, सचिव अस्मिता धमला हमाल, रोयल मुभिज प्राली, व्यवस्थापक धमला हमाल। हाम्रो सभापतिज्यूलाई अनुरोध गर्छौँ फुलको बुकीले पनि उहाँलाई त्यो सम्मान गरौँ, खादा पनि पहिराउँ र म पनि यहाँ सरेको हुन्छु।
यो साथसाथमा उहाँलाई धेरै बधाई शुभकामनाको साथमा केही भना छ। यो उपहार पनि कोसेली पनि दसैँको मोह है यो अनि ल धेरै धन्यवाद। र यसै गरी राजन चौलागाई खैरातेलाई यो मायाको चिनो हाम्रो चौलागाई खैराते भनेर धेरैले उहाँलाई चिन्नुहुन्छ। धेरै टेलिसिरियल र मुभीतिर पनि खेलिसक्नु भइसकेको, गीत पनि गाउनुहुन्छ, म्युजिक भिडियोतिर पनि देख्छौँ। उहाँलाई धेरै धन्यवाद।
म दिदीसँग 47 सालदेखि रेडियो नेपालमा म दिदीसँग गीत गाइरहेको छु दिदीको लागि
अबको क्रममा आहा ल ताली। र अब सबिता परियारज्यू उहाँ
के हो यो टिकटकमा?
मेरो भान्जी है,